जुन चाहिँ श्रमिकहरूको जमिन विषय लिएर जसको चाहिँ ल्यान्ड सर्वे गराइने कुराहरू आएको छ, त्यो जुन चाहिँ जमिन छ त्यो चाहिँ श्रमिकहरूको पुस्तैनी जमिन, हाम्रो जेनेरेसन जेनेरेसनदेखिको त्यो जग्गामा हामी बस्दै आएको छ। कोही 2 डेसिमलदेखिको 1 एकड 2 एकड जति पनि जमिनमा हामी बस्दै आएको छौँ, हामी भन्छौँ त्यो चाहिँ हाम्रो हो, किनभने त्यसमा हाम्रो पोजेसन, राइटफुल पोजेसन हाम्रो छ। जब ब्रिटिसले भारतमा चिया बगान सेटअप गरेपछि 40% जमिन चाहिँ उनीहरूले क्रप्सको लागि दिएको थियो भने 40% फरेस्ट प्रड्युसको लागि दिएको थियो र 20% जति ल्यान्ड छ इच गार्डनमा त्यो चाहिँ श्रमिकहरू यो लेबर इन्टेन्सिभ एउटा यो फ्याक्ट्रिजहरू भएको कारणले गर्दाखेरि चाहिँ श्रमिकहरूको नाममा 20% जमिन राखिएको थियो र ब्रिटिसकालीन समयदेखि नै अहिलेसम्म नै हाम्रो हातमा त्यो जमिन छ, हाम्रो पोजेसनमा छ, चाहे त्यो गार्डन बन्द भएको होस् या कन्टिन्युसली चलेको होस्। र यो जुन चाहिँ चिया बगानको यो मालिक कम्पनीमा मालिकहरू आएको हुन्छ, त्यसमा चाहिँ स्टेट गभर्मेन्ट, ट्रेड युनियन र यो म्यानेजमेन्टको तिनवटा ट्राइपार्टाइट एउटा एग्रिमेन्ट भएको हुन्छ, एमओयु साइन भएको हुन्छ, जसमा चाहिँ धेरैवटा प्लान्टेसन लेबर एक्टहरूको कुराहरू इम्प्लिमेन्टेसन गर्नु भनेको हुन्छ। तीमध्ये हाउसिङहरू पनि पर्छ, मेन्टेनेन्स पर्छ, धेरै कुराहरू पर्छ र त्यस्तो प्रकारले चलिएको गार्डनभित्र हामी जमिनमा बस्दै आएको छौँ। र पहिला पनि यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त्यो स्पेसिफिक त्यो नन ट्रान्सफरेबल हेरिटेबल भन्ने जमिनहरूको यिनीहरूले कुरा गरेर चाहिँ हामीलाई धेरै कियोस क्रिएट गर्यो र हामी खुसी थिएनौँ र हामीले यस विषयमा प्रोटेस्ट गरेर आयौँ र हामी अन रोड्स निस्क्यौँ र यसको क्यान्सल गर्नु उनीहरूलाई कर लाग्यो। र फेरि पनि अहिले मैले यहाँनिर हेर्दैछु, 2/11/2023 मा एउटा नोटिफिकेसन आएको छ, Government of West Bengal Land and Land Reforms and RR and RR Department Land Policy ब्रान्चबाट चाहिँ एउटा यो चिठी इस्यु भएको छ। त्यो चिठीमा चाहिँ भनिएको छ ल्यान्ड सर्वे गराउनु दिनु र त्यो चिठीभित्र चाहिँ कदापि यो कुरा भनिएको छैन कि कति पर्सेन्ट चाहिँ ल्यान्ड छ, होइन, कति पर्सेन्ट ल्यान्ड छ र कति पर्सेन्ट दिने हो, कुनै डिटेलै छैन। त्यहाँनिर चाहिँ भनेको छ ल्यान्ड सर्वे गराउनु र यसमा जबसम्म यो चिठीभित्र यो कुराहरू क्लियर गराइँदैन, हामीलाई पट्टा प्रपर पट्टा दिँदैन, खतियान दिँदैन, हाम्रो जति जमिन छ जति हाम्रो हो भनेर यहाँनिर क्ल्यारिटी आउँदैन, हामी चाहिँ कदापि यो चिठीसँग हामी समर्थ हुने छैनौँ, हामी ल्यान्ड सर्वे गर्न दिँदैनौँ। हेर्नुहोस्, यो कमानवासी, कमानभित्र बस्ने वासीहरूले तपाईँहरूले सोच्नुहोस्, आज पोलिटिकल पार्टी आज आउँछ, भोलि अर्को पार्टी आउँछ, पर्सि अर्को पार्टी आउँछ। यो जग्गामा, यो क्षेत्रमा हामी कन्टिन्युसली बसोबासो गरेर जानुपर्छ र हामी बसोबासो गर्दै पनि आएको छौँ। र आज कुनै पनि नेताको इन्ट्रेस्टले तपाईँहरूले आफ्नो जमिन चाहिँ आफ्नो नेतालाई, आफ्नो पार्टीलाई जिताउनु र चेप्नुको लागि चाहिँ तपाईँहरूले यो ल्यान्डलाई सर्वे गर्नु दिनुभयो भने भोलिको दिनमा यो ल्यान्डमा ल्यान्ड सर्वे गर्दाखेरि एकर्स अफ एकर जमिन निक्लेला, होइन, कतिवटा उयसहरू निस्केला, त्यति बेला चाहिँ उनीहरूलाई लाज हुन्छ भन्नु, यो भन्नु कि हामीलाई डाइरेक्ट दिएको या गरेको जमिन यति भनेको भनेर उनीहरूलाई भन्नु लाज हुन्छ, किनभने उनीहरूले यो नोटिफिकेसनमा कुनै क्ल्यारिटी लेखेको छैन र उनीहरूले इन्टरनल तरिकाले लान्छ र उनीहरूलाई लोभ पनि हुन्छ। त्यो लोभ भएपछि चाहिँ तपाईँको एक्सेस सरप्लस जमिन चाहिँ उनीहरूले लानु सक्छ। विषयमा हामीलाई क्ल्यारिटी दिएकै छैन। यो नोटिफिकेसन जुन चाहिँ 2 तारिक 11 महिना 23मा निक्लिएको छ, यो नोटिसभित्र एकदमै क्लियर छैन कि सरप्लस ल्यान्ड जब जमिन नापेपछि त्यो ल्यान्डको जमिन निस्केपछि त्यो जमिन जति तपाईँको छ तपाईँलाई नै दिन्छ भनेर यहाँ केही क्ल्यारिटी छैन। त्यसको लागि चाहिँ आज हामीले सुन्नमा आयौँ, खरसाङमा जिटिए चिफसँग, हाम्रो अनरेबल जिटिए चिफ, यो हाम्रो क्षेत्रको मान्छेसँग, हाम्रो गभर्मेन्ट, लोकल गभर्मेन्टसँग ट्रेड युनियन बसेर तपाईँहरूले सहमति देखाउनु भयो रे। तर त्यो हरेक ट्रेड युनियन, हरेक पोलिटिकल पार्टीको ट्रेड युनियनलाई हाम्रो प्रश्न छ, पहिला तपाईँले ग्राउन्ड जिरोमा गएर श्रमिकहरूलाई यो विषयमा बुझाउनु भयो कि भएन? तपाईँहरूले श्रमिकहरूलाई भन्नुभएको भएन यस्तो प्रकारको नोटिफिकेसन छ, भोलिको दिनमा ल्यान्ड सर्वे गर्यो गभर्मेन्टले र त्यो ल्यान्ड सर्वेमा पहिलाको जस्तै 4 decimal, 5 decimal, 1 decimal, 2 decimal, heritable, non transferable त्यही कुरा आयो भने चाहिँ त्यसको जिम्मेवार कुन चाहिँ ट्रेड युनियनले लिन्छ? र यसको लागि चाहिँ हामी ट्याक्कै नै सहमति छैनौँ र फेरि पनि हामी एकपल्ट ठुलो मात्रामा हामी रोडमा निस्किन्छौँ। किनभनेदेखिको तपाईँहरूले हेर्नुहोस्, यो हाम्रो श्रमिकहरूलाई त्यो बिहान 7 बजीदेखिको बेलुका 5 बजीसम्म खटी खाने हिउँदो बर्खामा राम्रोसँगले न दसैँ मनाउनु दिनुहुन्छ, अब तिहारको समयमा पनि न तिहार पनि मनाउनु दिनु भएन, दसैँमा पनि तपाईँहरूले रुवाउनु भयो। 20% उनीहरूले बोनस पाउँदै थियो, जब त्यो गभर्मेन्टले 20% बोनसदेखिको घटाएर 19% दिनुभयो, त्यति बेला 20% दिनु चाहनेले पनि गभर्मेन्टलाई हेरिरहनु भएको थियो कति पर्सेन्टको नोटिफिकेसन निकाल्छ भनेर, बिचमा 1% काटिदिनु भयो। हामीले ब्लेम गर्छौँ यो जिटिए गभर्मेन्टले, यो जिटिएले आफ्नो पोलिटिकल पार्टी चलाउनको लागि 1% बोनस चाहिँ तपाईँहरूले चाहिँ भित्र इन्डाइरेक्टली काटेर आफ्नो खातामा हाल्नुभयो। फेरि अर्को कुरा म यो भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ यो कोभिड फन्ड उठाउनु भएको थियो, 2.5 करोड रुपियाँ उठाएर 2.5 करोड मिलाएर हामी श्रमिकहरूलाई दिन्छौँ भनेर भन्नुभएको थियो। अहिलेको जग्गामा जुन जुन गार्डनको कम्पनीको मालिकहरू भाग्यो त्यो कमानमा चाहिँ तपाईँहरू मिलेर चाहिँ तपाईँहरूले उनीहरूलाई चाहिँ त्यो कोभिड फन्डबाट चाहिँ तपाईँहरूले बोनस दिनुभयो। त्यो राइट भएन काम गरेको, किनभनेदेखिको त्यो कोभिड फन्ड अलग्गै हो, बोनसको अधिकार छुट्टै हो। तपाईँहरूकोमा एउटा सरकार चलाउने भएर यतिको क्यापासिटी चाहिँ हुनुपर्ने हो कि त्यो कम्पनीको मालिकलाई पक्रेर भागिस् भने पनि जहाँ पनि छस् भनेदेखिको 19% बोनस जो चाहिँ सरकारले पास गरेको छ तिनीहरूको घाँटी समातेर चाहिँ हरेक कम्पनीको गार्डनमा तपाईँहरूले बोनस दिनुपर्ने हो। र हामी एकदमै सेटिस्फाइड छैनौँ, यो एकदमै यो कुरै मिलेन। तपाईँहरूले हाम्रो कोभिड फन्ड, हाम्रो श्रमिकहरूको कोभिड फन्ड हामीले दसैँ तिहारको दसैँको टाइममा केही पनि भनेन, किनभनेदेखिको त्यो काम चलाउनु तपाईँले लोन दिएको जस्तै गर्नुभयो। अब चाहिँ तपाईँले कोभिड फन्ड हाम्रो यो श्रमिकहरूको नाममा हितमा उठाएको कोभिड फन्ड, किनभने कुनै पनि फन्ड उठाउँदा एउटा पर्पस हुन्छ, के रिजनले तपाईँले पब्लिक फन्ड उठाउनु भयो त्यो पर्पस हुन्छ, त्यो स्पेसिफिक पर्पस सल्भ भएन भने त्यो एउटा नराम्रो एक्ट भएर जान्छ, कानुनी हिसाबले त्यो गलत भएर जान्छ। तपाईँले के कारणले, कुनै बिमारीको कारणले उठाउनु भयो कि कुनै बाटो बनाउनु उठाउनु भयो कि कुनै पनि विषयवस्तुको लागि तपाईँले फन्ड उठाउनु भएको छ भने तपाईँले त्यो पर्पसलाई फुलफिल गर्नुपर्छ। तर तपाईँले यहाँ एकपट्टि उठाएको फन्ड अर्कोपट्टि कम्पन्सेट गर्नु हुँदैछ। हामी जनताले चाहिँ यो बुझ्छौँ, तपाईँले चाहिँ मालिकसँग कम्पन्सेट गरेर कोभिड फन्डलाई चाहिँ यता एडजस्ट गरेर तपाईँहरू चाहिँ कोभिड फन्डबाट फ्री, सो that भोलिदेखिको यो हाम्रो श्रमिकहरूले चाहिँ कोभिड फन्डको कुरा नगरोस्। तर श्रमिकहरूले भुलिने छैन, हाम्रो कोभिड फन्ड हामीलाई जस्तो थियो त्यस्तै चाहिन्छ। तपाईँहरू यहाँनिर अटोनोमस काउन्सिल चलाउने, तपाईँहरू पोलिटिकल रुलिङ पार्टी हाम्रो सरकार हो, तपाईँहरूले ल्याउनु भएको जिम्मेवारी त्यो लेमन ग्रास हो। जो जो कम्पनी मालिक भाग्यो, जो जसले दिएन, तपाईँले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई लेखेर हुन्छ कि केस गरेर हुन्छ कि तिनीहरूको घाँटी पक्रेर चाहिँ सबैको तपाईँले चाहिँ कम्पन्सेट गर्नुपर्छ। एउटा त्यो कुरा हो। अनि आज जति पनि हामीले सुन्नुमा आयो, तपाईँहरूले खरसाङमा तपाईँहरू सबै ट्रेड युनियनहरू बसेर मिटिङ गर्नुभयो, हामीलाई बोलाउनु भएन भनेर हामीलाई मन दुख गरेको होइन। यो चाहिँ एकदमै एउटा सोच्न लजिकल कुरा हो। यो नोटिफिकेसनमा उनीहरूले ल्यान्ड सर्वे मात्रै गर्छु भनेको छ र ल्यान्ड सर्वे गर्नु दिनुहोस् भनेको छ। मलाई धेरै पोलिटिसियनहरूले बात गर्दाखेरि पनि भने सर्वे गर्नु दिनुपर्छ, तर यो नोटिफिकेसनभित्र स्पेसिफिक छैन, अब्जेक्ट छैन यहाँभित्र। यो भित्र चाहिँ यो भनिएको छैन कि यो जमिन चाहिँ सर्वे गरिसकेपछि जति छ त्यति तपाईँकै रहन्छ, तपाईँलाईको नाममा खतियान इस्यु हुन्छ, तपाईँको नाममा पट्टा इस्यु हुन्छ भनेर केही पनि यहाँनिर लेखिएको छैन। त्यही कारणले चाहिँ हामीले तपाईँहरूको डिसिजनलाई चाहिँ डिस्कार्ड गर्छौँ। र यो चिया श्रमिकको यो चिया बगान जसमा चाहिँ 70% पपुलेसन हाम्रो भारतवासी गोर्खाली नेपाली भाषी जो संवैधानिक भाषा छ हाम्रो, हामी छौँ, हामी चाहिँ एग्री छैनौँ। किनभनेदेखिको कुनै पनि ट्रेड युनियनले डिसिजन लिनु सक्दैन, कुनै पनि पोलिटिकल पार्टीले डिसिजन लिनु सक्दैन। किनभनेदेखिको यो इन्डिभिजुअलको बस्ने छतको कुरा हो, इन्डिभिजुअलको राइट टु लाइफ, जसमा चाहिँ जसको चाहिँ राइट टु रेसिडेन्स हुन्छ, त्यो कुरा चाहिँ त्यहाँनिर एक्सप्लेनेसन गरिएको छैन। र यसको डिसिजन लिनु चाहिँ न त कुनै गभर्मेन्टलाई अधिकार छ, न त कुनै पोलिटिकल पार्टीलाई अधिकार छ, न त कुनै ट्रेड युनियनलाई। तपाईँहरूले सर्वे गराउनुहोस् पहिला तपाईँहरूको लेभलमा, हरेक ट्रेड युनियनको कतिजना मेम्बर छ गार्डन गार्डनमा, तपाईँहरूले यो प्रकार। तर क्लियर कमानको बासीलाई म भन्छु, यो चिठीमा केही क्लियर भएको छैन। यहाँ यति मात्रै भनेको छ, पहिला जुन चाहिँ त्यो हेरिटेबल नन ट्रान्सफरेबल 5 डेसिमल थियो त्यसलाई स्थगित गरेको थियो, यसलाई फेरि रिइस्यु गरेको छ।
2 तारिक 11 महिना 23मा फेरि ल्यान्ड सर्वे गर्नु भनेको छ। तर त्यो ल्यान्ड सर्वे गरिसकेपछि चाहिँ त्यो जमिन चाहिँ तपाईँहरूलाई दिन्छ कि दिँदैन, पट्टा दिन्छ कि दिँदैन, या 5 डेसिमलै रहन्छ वा 2 डेसिमल रहन्छ वा जति छ त्यति चाहिँ पाइन्छ भनेर चाहिँ सरकारी डकुमेन्टमा लेखेको छैन। त्यो तपाईँहरू बसेको घोषित गरेको मिटिङले भनेर हुँदैन। तपाईँहरूले घोषित गरेको, तपाईँहरूले ग्रुपमा बसेर मिटिङ गरेकोले हुँदैन। यो हाम्रो फ्युचरको सवाल हो। र यो चाहिँ कल चाहिँ हामीले यो इन्डिभिजुअल गार्डनमा बस्ने जो चाहिँ त्यहाँको ल्यान्ड ओनर छ, यति साल पुस्ता पुस्तासम्म हाम्रो जाति कल्चरलाई बचाएर, त्यो जग्गाभित्र चिया बगानलाई बचाएर आजको दिनमा हामीलाई संसारमा मुख देखाउनु लायक बनाएको छ चिया बगानले। उनीहरूमाथि तपाईँहरूले ग्राउन्ड जिरोमा गएर सर्वे गराएर उनीहरूको डिसिजनमाथि उनीहरूले यदि श्रमिकहरूले भन्छ भने सरकारले केही नलेखी पनि ल्यान्ड सर्वे गरोस् भनेर भन्छ भनेदेखिको हामी मान्छौँ। तर तपाईँहरू 10 जना, 20 जना, चाहे 100 जना पनि पोलिटिकल लिडर बसेर चाहे नेसनल पार्टी ल्याउनुहोस् कि रिजनल पार्टी ल्याउनुहोस् कि स्टेट पार्टी ल्याउनुहोस् कि सबै कोaliसन गभर्मेन्ट ल्याउनुहोस् कि तपाईँहरूले डिसिजन गरेको चाहिँ हामी मान्ने छैन। र यो चाहिँ टोटल कल चाहिँ श्रमिकहरूको हुनुपर्छ र यसलाई चाहिँ हामी खण्डन गर्छौँ, प्रोटेस्ट गर्छौँ जबसम्म चाहिँ यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले क्लियर दिँदैन आइडिया। भोलिको दिनमा यो जमिन चाहिँ सर्वे गरेपछि चाहिँ सरकारको नजर परेर सबै जमिन खोसिदियो भने यसको जिम्मेवारी चाहिँ जिटिए चिफले लिन्छ कि त्यो ट्रेड युनियनहरूले लिन्छ? आज तपाईँको मान्छेहरूले त त्यति बेला भन्दै थियो लिनुपर्छ, 5 डेसिमल लिनुपर्छ, म जिम्मेवार लिन्छु, मेरो जमिन लैजाओस् भनेर भन्दै थियो। 70% पपुलेसन, 84वटा गार्डन चिया बगानको भित्रको जमिन र एउटा मान्छेले करप्सन गरेर कमाएको धन त्यो 84वटा बगानको मान्छेलाई कम्पन्सेट गर्नु मिल्दैन, हाम्रो इतिहास बचाउनु मिल्दैन र हामीलाई हाम्रो जातिलाई फेरि पनि भाँड्ने अवस्था ल्याएको छ र यसलाई हामीले खण्डन गर्छौँ। र यसमा चाहिँ हामीलाई सम्पूर्ण पहाडको पब्लिक, हामीलाई कमानवासी, संसारभरि छरिएको गोर्खा जाति, नेपाली भाषीले सपोर्ट गरेको हुनुपर्छ र यति भन्न चाहन्छु।